प्रदर्शन गर्न दियो, हामीलाई शान्तिपूर्ण हाम्रो भनाइ राख्न दियो। पछि दमन गर्छौँ।
सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा परी पक्राउ सूची जारी। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप, झडपमा परी दर्जनौं प्रहरी र कार्यकर्ता घाइते। चीनको बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको दुई दिने अनौपचारिक वार्तापछि बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर। आखिर के के कुरामा भयो हस्ताक्षर, यसबारे विशेष जानकारी। चीनको ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भइसकेपछि नेकपा एमालेका सचिव योगेश भट्टराईले दिए प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री राणालाई धन्यवाद। माओवादीले अब कसैको बैशाखी नटेक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली काङ्ग्रेसमा विकृति उत्कर्षमा पुगेको र आर्थिक चलखेल गरी निर्वाचनमा टिकट दिएको भनी नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले लगाए आरोप। मुलुकमा फेरि नयाँ क्रान्ति आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनमा रिक्त रहेका 44 पदमा कुन कुन पार्टीले कहाँ कहाँ कति सिट जिते त, यसबारे सबै जानकारी। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले माग्यो प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। मापदण्ड विपरीतका संरचना हटाउन काठमाडौँ उपत्यका विकास प्राधिकरणको निर्देशन। अटेर गरेमा प्राधिकरण आफैले हटाउने र त्यसमा लागेको खर्च सम्बन्धित व्यक्तिबाट असुल्ने चेतावनी। दक्षिण कोरियामा सैन्य शासन लागू गर्ने असफल प्रयासपछि राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव। फेरि बढ्यो सुन चाँदीको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार झन्डै 25 अङ्कले घटेर 2750 बिन्दुमा 9 अर्ब 13 करोड रुपियाँको कारोबार। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा बुधबार भएको पहिलो खेलमा कप्तान करण केसीको विस्फोटक ब्याटिङको सहयोगमा काठमाडौँ गोर्खासको पहिलो जित, कर्णाली याक्सको भने लगातार दोस्रो हार। नेपाल प्रिमियर लिग क्रिकेटमा बुधबार भएको दोस्रो खेलमा लुम्बिनी लायन्समाथि विराटनगर किङ्सको रोमाञ्चक जित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पक्राउ पूर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने सहित 14 जना विरुद्ध बुधबार पक्राउ सूची जारी भएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर वडा क्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य समेत नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई ऋण दिएर रकम अपचलन गरेको आरोप छ। बचत मध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीवी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रेड बोर्ड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह भएको छ। यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको खुलेको छ। लामिछानेमाथि कास्कीको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी लगायतमा भएको रकम हिनामिनामा पनि अनुसन्धान भइरहेको छ। अहिले उनीमाथि चितवनमा बयान चलेको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की, रूपन्देही, काठमाडौँ हुँदै अहिले चितवन लगिएको हो। सुरुमा लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान थालिएको थियो भने पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालेको थियो। प्रहरी अधिकृतहरूले यो बीचमा ऋण तिर्न भन्दै लामिछानेले काटेका चेकहरू समेत बरामद गरेको जानकारी गराएको छ। यस्तै यता चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका उक्त पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। झडपमा परेर दर्जनौं प्रहरी र कार्यकर्ता घाइते भएका छन्।
जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि असुर ग्यास र पानीको फोहोरा प्रयोग गर्नु परेको उनले बताएका छन्। चितवनको सहारा सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेपछि प्रहरीले उनलाई बयानका लागि मंगलबार काठमाडौँबाट चितवन ल्याएको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएको आरोप लागेपछि उनलाई बयानका लागि चितवन ल्याइएको हो। यस्तै यता नेपाल र चीन सरकारबीच फ्रेमवर्क अफ बेल्ट एन्ड रोडको अपरेसनमा हस्ताक्षर भएको छ। बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको 2 दिने अनौपचारिक वार्तापछि बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा बीआरआईबारे हस्ताक्षर नहुने चर्चाका बीच बुधबार बिहान दुवै देशका परराष्ट्र सचिवहरूले फ्रेमवर्कमा सम्झौता गरेका हुन्। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि तयार पारेको फ्रेमवर्कको मस्यौदा ग्रान्ट फाइनान्सिङ लेखिएको ठाउँमा एन्ड फाइनान्सिङ राखेर हस्ताक्षर गरिएको छ। ग्रान्टको अर्थ अनुदान भन्ने हुन्छ भने एडको अर्थ सहायता भन्ने हुन्छ। यो अनुदान या ऋण जे पनि हुन सक्छ। बीआरआई अन्तर्गत ऋण नलिने नेपाली काङ्ग्रेसको अडानका कारण अनुदान मात्रै लिने गरी फ्रेमवर्क र परियोजनाहरूको सूची तयार पारेर सरकारले चीनको विदेश मन्त्रालयमा पठाएको थियो। तर नेपालले प्रस्ताव गरेको फ्रेमवर्कको मस्यौदाको ग्रान्ट फाइनान्सिङ भन्ने शब्द हटाएर चीनले फाइनान्सिङ मात्रै राखेपछि सम्झौता भएको थिएन। बीआरआई अन्तर्गत ऋण नलिने नेपालको प्रस्तावमा चीन असहमत भएपछि नेपाल र चीनका अधिकारीहरूबीच भएको छलफलका बीचको बाटो खोज्ने सहमति भएको हो। यी हुन् बीआरआई सहकार्य फ्रेमवर्कमा समेटिएका 10 परियोजनाहरू। 1 नम्बरमा रहेको छ टोखा छहरे सुरुङ मार्ग, 2मा हिल्सा सिमीकोट सडक परियोजना, 3 नम्बरमा रहेको छ किमाथाङका खाँदबारी सडक र पुल, 4 नम्बरमा रहेको छ जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, 5मा रहेको छ डडेलधुरा रहेको अमरगढी सिटी हल, 6 नम्बरमा रहेको छ जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, 7 नम्बरमा रहेको छ मदन भण्डारी विश्वविद्यालय, त्यसैगरी 8मा रहेको छ Kathmandu scientific centre and science museum, त्यसैगरी 9मा रहेको छ झापाको दमकमा रहेको चीन नेपाल औद्योगिक मित्र पार्क, त्यसैगरी 10 नम्बरमा रहेको छ साझा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणका क्रममा ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएको बताएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चीनका लागि नेपाली राजदूतले बुधबार बेजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापकता, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थक रहेको बताएका हुन्। प्रधानमन्त्रीले नेपाल राजनैतिक स्थिरता र समृद्धिको युगमा प्रवेश गरेकोले अब चीन जस्ता विकसित मुलुकबाट लगानी र सहकार्य वृद्धि गरी समृद्धिको यात्रामा अगाडि बढिरहेको सन्दर्भमा सन् 2025मा धेरै ठूलो सङ्ख्यामा चीनका पर्यटक नेपाल ल्याउने गरी तयारी भएको बताए। उनले चीनका व्यवसायी उद्यमीको छलफलबाट आफू उत्साहित भएको बताए। प्रधानमन्त्री ओलीले नेपालमा प्रमुख दुई दलको सहकार्यमा बनेको वर्तमान सरकारले नेपाललाई आधुनिक र समृद्ध बनाउन हर सम्भव प्रयास गरिरहेको पनि उल्लेख गरे। यस्तै यता नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको दौरानमा नेपाल र चीनबीच बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई विशेष धन्यवाद ज्ञापन गरेका छन्। उनले यो सहमतिले नेपाल र चीनबीचको विकास सहकार्यमा दीर्घकालीन ढोका खुलेको बताएका छन्। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले अब कसैको बैशाखी नटेक्ने बताएका छन्। गणतन्त्र सेनानी कोषले आयोजना गरेको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै देशमा नयाँ क्रान्तिको लडाईँमा आफू अगाडि बढेको बताए। राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर अगाडि बढिसकेको भन्दै जनतालाई साथ दिन आग्रह पनि गरे। यस्तै यता नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीमा विकृति उत्कर्षमा रहेको बताएका छन्। विकृति समाधान गरी पार्टी सङ्गठित र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने समय आएको छ, सिटौलाले भने। पार्टीमा समझदारी एकता भएन, कमजोरीहरूबाट पाठ सिकेर अहिलेको व्यवस्थामा जनताकै लागि काम गर्नुपर्ने अवस्था आएको छ, उनले भने। देशमा भएको परिवर्तनहरू काङ्ग्रेसको नेतृत्वमा भएको र जनताको चाहना पूरा गर्न पार्टी दृढ सङ्कल्पित रहेको उनको भनाइ छ। गठबन्धनको सरकार मिलाएर चलाउन नसक्दा सरकार लामो समयसम्म टिकाउन समस्या भइरहेको उनले बताए। व्यवस्था फेर्न जतिसुकै मेहनत गरे पनि सरकार फेरिने क्रम पार्टीले रोक्न नसक्दा समस्या झन बल्झिँदै गएको उनले बताए।
उनले कार्यकर्ताको मूल्याङ्कन नगरी आर्थिक चलखेल गरी निर्वाचनमा टिकट दिएर उम्मेद्वार बनाउन मनोबल कमजोर भएको आरोप समेत लगाएका छन्। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको बताएका छन्। गणतन्त्र सेनानी कोषले आयोजना गरेको गणतन्त्र सेनानी सम्मान 2081लाई सम्बोधन गर्दै बुधबार उनले यस्तो धारणा राखेका हुन्। उनले अब हुने क्रान्ति पहिले जस्तो सशस्त्र नहुने, बरु जनतामा गएर जनताकै बलमा भ्रष्टाचार र बेथिति विरुद्ध आन्दोलन अघि बढाउने बताए। लाखौं लाख जनता सडकमा लिएर हिजो संविधान लेखनको क्रममा फरक मतको छाडेका मुद्दा अघि बढाइने र गणतन्त्रलाई जनताको व्यवस्था बनाउने अभियानलाई पूर्णता दिने उनले बताए। नेपालमा जनताले 10 वर्षे जनयुद्ध नगरेको भए गणतन्त्र स्थापनाको कल्पना समेत गर्न नसकिने उल्लेख गर्दै उनले जनताको तर्फबाट यति धेरै सङ्गठित र व्यवस्थित रूपमा आजसम्म नेपालमा कुनै युद्ध नभएको पनि स्पष्ट पारेका छन्। यस्तै यता मङ्सिर 16 गते उपनिर्वाचन सम्पन्न भएर स्थानीय तहमा रिक्त 44 पदमा नयाँ जनप्रतिनिधिहरू आएका छन्। ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुखसहित नेपाली काङ्ग्रेसले 19, माओवादी केन्द्रले 11, एमाले 8, जनता समाजवादी पार्टी नेपालले 2, राष्ट्रिय स्वतन्त्र पार्टीले 1, एकीकृत समाजवादीले 1, नेपाल मजदुर किसान पार्टीले 1 र स्वतन्त्र उम्मेद्वारले 1 पदमा जिते। रिक्त 44 मध्ये 3 ठाउँमा निर्विरोध निर्वाचित भएका थिए भने 41 ठाउँमा मतदान भएको थियो। 2 वर्षअघि निर्वाचित भएका जनप्रतिनिधिको निधन वा अन्य कारणले रिक्त भएका यी 41 पदमा यसपालि उपनिर्वाचन भएको हो। यसरी रिक्त हुनेमा काङ्ग्रेसमा 25, एमालेका 7, माओवादीका 8, जसपाका 1 र स्वतन्त्र 1 पद थियो। उपनिर्वाचनमा दलहरूले ल्याएको मत विश्लेषण गर्दा खासै परिवर्तन देखिँदैन। पुरानै दलहरूले चुनाव जितेका छन्। पहिले 25 ठाउँमा जितेको काङ्ग्रेस अहिले उपचुनाव भएका 41 मध्ये 17 स्थानमा जिते पनि उसले माओवादीसँग गठबन्धन गरेर जितेका अधिकांश सिट गुमाएको हो। यस्तै एमाले विगतमा जितेका 3 वडा गुमाएर यसपालि 2 उपाध्यक्ष र 1 अध्यक्ष थप्यो। समग्रमा एमालेलाई उपनिर्वाचनबाट 1 स्थान नाफा भयो। गठबन्धन नगर्दा माओवादीले उपनिर्वाचनमा धेरै सिट जित्यो। उसले विगतमा 8 सिट जितेकोमा अहिले बढाएर 11 पुर्यायो। यस्तै यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका उपत्यकाका प्रमुख विष्णुजङ बस्नेतले दुर्गा प्रसाईलाई हिरासत मुक्त गरेर छानबिन गरिनुपर्ने माग गरेका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले प्रसाईलाई हिरासत मुक्त गरेर छानबिन गरिनुपर्ने र केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीबाट मार्ग प्रशस्त गरेर छानबिनको दायरामा आउन तयार हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भनी प्रसाईले एक भिडियो सार्वजनिक गरेका थिए। फेक भिडियो बनाएर भ्रम फैलाइएको भन्दै प्रहरीले प्रसाईलाई नियन्त्रणमा लिई हिरासतमा राखेको छ। यस्तै यता काठमाडौँ उपत्यका विकास प्राधिकरणले मापदण्ड विपरीतका संरचना हटाउन निर्देशन दिएको छ। प्राधिकरणले बुधबार सार्वजनिक सूचना निकालेर काठमाडौँ उपत्यकाभित्रका क्षेत्रमा योजना अनुमति लिएर मात्र निर्माण कार्य अघि बढाउनुपर्ने कानुनी व्यवस्था स्मरण गराउँदै यो निर्देशनलाई अटेर गरेमा प्राधिकरण आफैले हटाउने र त्यसमा लागेको खर्च सम्बन्धित व्यक्तिबाट असुल्ने चेतावनी दिएको छ। जग्गा विकास, सामूहिक आवास, संयुक्त आवास एवं संस्थागत, सार्वजनिक, व्यापारिक, मिश्रित आवासीय, सांस्कृतिक समारोह, भोजभतेर स्थल, अस्पताल, विद्यालय, सभा सम्मेलन हल, कलेज, नर्सिङ होमका संरचना निर्माण गर्दा प्राधिकरणको अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। यस्तै यता दक्षिण कोरियामा सैन्य शासन लागू गर्ने असफल प्रयासपछि राष्ट्रपति युन सुक योल विरुद्ध सांसदहरूले महाअभियोगको प्रस्ताव पेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टी सहित 6 विपक्षी दलले राष्ट्रपति योल विरुद्ध महाअभियोगको प्रस्ताव पेश गरेको दक्षिण कोरिया टाइम्सले जनाएको छ। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी रहेको भनिएको छ। मङ्गलबार स्थानीय समयअनुसार राति 10:30 बजे राष्ट्रपति योलले देशविरोधी तत्त्वलाई तह लगाउन भन्दै सैन्य शासन लागू गरिएको बताएका थिए। उनले टेलिभिजन मार्फत राष्ट्रका नाममा सम्बोधन गर्दै उत्तर कोरिया कम्युनिस्ट बलबाट देशको सुरक्षा गर्न यो कदम जरुरी भएको जिकिर गरेका थिए। यस्तै यता नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन प्रति तोला 1000 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 100 रुपियाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,50,400 रुपियाँमा कारोबार भएको हो। मङ्गलबार छापावाला सुन प्रति तोला 1,50,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको हो। यस दिन चाँदीको मूल्य प्रति तोला 1865 रुपियाँ पुगेको हो। मङ्गलबार चाँदी प्रति तोला 1845 रुपियाँमा कारोबार भएको थियो।
यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ बढेको। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2649 अमेरिकी डलरमा कारोबार भएको छ। यस्तै यता लगातार दुई दिन बढेको सेयर बजार बुधबार भने घटेको छ। सेयर बजार परिसूचक नेप्से बुधबार 24.97 अङ्कले घटेर 2750.87 बिन्दुमा झरेको हो। बुधबार जलविद्युत उत्पादन र माइक्रो फाइनेन्स बाहेकका सबै समूहको सेयर घटेकोमा विकास ब्याङ्क, फाइनेन्स, बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बुधबार सपोर्ट फाइनेन्स वित्तीय संस्था र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल कम्पनीको सेयर 10%ले घटेको हो। समग्रमा बजार घटेको दिन Khanikhola hydropower, Joshi hydropower, river falls power कम्पनीको सेयर भने झन्डै 10%ले बढेको हो। बुधबार नेप्से घटे पनि कारोबार रकम भने बढेको हो। मङ्गलबार 8 अर्ब 52 करोडको कारोबार भएकोमा बुधबार 320वटा कम्पनीका 2 करोड 3 लाख किता सेयर 9 अर्ब 13 करोड रुपियाँमा कारोबार भएको थियो। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा बुधबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खासले कर्णाली याक्सलाई 3 विकेटले हराएको छ। कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँ गोर्खासले 3 बल बाँकी छँदा 7 विकेट गुमाएर भेटायो। त्यसअघि किर्तिपुरको त्रिपी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनायो। कर्णालीका शिखर धवनले not out 72 run बनाए। प्रतियोगितामा काठमाडौँको यो पहिलो जित हो। काठमाडौँ पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको थियो। कर्णालीले भने लगातार दोस्रो हार बेहोरेको छ। कर्णाली पहिलो खेलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई 2 विकेटले हराएको छ। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले अन्तिम बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो। विराटनगरका लोकेश बमले 71 रन बनाए। त्यसअघि किर्तिपुरको त्रिपी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 191 रन बनाएको थियो। प्रतियोगितामा विराटनगरको यो पहिलो जित हो। विराटनगर यसअघि दुईवटा खेलमा पराजित भएको थियो। लुम्बिनीको भने यो पहिलो खेल हो। यस्तै एनपिएलमा आज दुई खेल हुनेछन्। पहिलो खेल पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्सबीच तथा दोस्रो खेलमा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो भिडियो मनपर्छ भने हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हामीलाई एक लाइक र एक सेयर गरेर भने नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।